Guys, welcome back to my channel, it's your boy Jason Lama. र फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। Good morning everyone. आज चाहिँ अर्डर ज्यादा छ त, हामी छिटो उठ्नु, फेरि जानु आँटेको, फेरि सौदा पात के के छ हाम्रो गर्नुपर्ने छ, त्यही भएर चाहिँ अर्डर छ हाम्रो 8:30मा, 8:30 है भाइ, ब्रेकफास्टको अर्डर 8:30 छ। सो अहिले चाहिँ कति, 6 बजे है, 6:30 भएको छैन हौ।
6:30 भयो।
6:30 अराउन्ड भयो अब। सो त्यही हो, we have 2 hours left. So अब त्यही हो, 2 घन्टामा ब्रेकफास्टहरू गरेर दिनुपर्छ हो। सो त्यति नै भन्दा गाइस, मेरो भिडियो अब कन्टिन्यू गर्छु हो। I don't know guys. आज चाहिँ के अरे, बिहानदेखि भिडियो गरेको, तर मेरो फोन नै अलिकति उयो भएर फोन दोकानमा छोडेर आएपछि गाइस, भिडियो पनि गर्नु पाइनँ। खासमा रिसेप्सनमै छोडेको थिएँ फोन। त्यहाँदेखि फेरि त्यत्तिकै गएछु पढेर पनि, त्यहाँदेखि फेरि फोन दोकानमा छोडेर आएँ। कति मान्छे यार, मात्रै गर्नु गाइस, त्यही भएर भ्लगै गर्नु पाइनँ। र अराउन्ड अहिले त 2:45 भयो। भर्खर भ्लग गर्दैछु म, अलिकति रस नै भएर गर्दैछु हो। के हो गाइस, अन्त के गर्नु, अल्छी लाग्दो भइरहेछ गाइस हो। त्यो आफै पुरा ढाडहरू दुखेको जस्तो भइरहेछ। 3-4 दिन भयो एकदम रस भइरहेको छु हो। म्यामहरूलाई खाना पठाउनु पऱ्यो। हट्टी भाइहरू चाहिँ यहाँ छ, हट्टी भाइहरू। अन्त यो फेरि बदमास गर्नु थालेछ। यो चाहिँ
सन्चे।
कति र दाजुहरू बसिरहेको रहेछ, सपिङ भयो। होइन, सबैले कहिले कहाँ गएर हिँडेको सपिङ बस्छ त्यतिखेर। सो त्यही हो, हाम्रो हड्डी भाइ चाहिँ अब एकछिनमा। त्यही हो, त्यही हो, त्यही हो भनेर वाक्कै भइसक्यो। अन्त म्यामहरूलाई पनि खाना बनाउँछु। सो म्याम, म्याम, खाना खानु। हजुर, एक्लै भ्लग बनाउँदै बसिरहेको छु, एक्लै भ्लग बनाउँदै बसिरहेको। आशुलाई पठाएँ कि? आशु हेर्नुहोस् न त, सर त तलै जानुभएको छ। खाना खाने टाइम भयो गाइस, खाना खानु 3 बजीतिर खाँदैछ। एकदमै रस भएर बिहानदेखि नै बिजी, बिचरा म्याम पनि खुट्टा दुख्यो अरे। अनि म्याम म अनि हाम्रो कुक भाइ चाहिँ दिनै बिहान एकदम रस भएर खाना खाएको। कुक भाइ पनि ऊपर उसको गर्लफ्रेन्ड आएको छ, यहाँ बसिरहेको छ, खुट्टा पनि दुखेको भाइको। खुट्टा पनि दुखेको छ, एकछिन ल म बोलाउँछु हड्डी भाइलाई। हड्डी भाइ, यहाँ छ हड्डी भाइ चाहिँ। भाइ चाहिँ भर्खर गर्लफ्रेन्ड आएर भाइको गर्लफ्रेन्डसँग बसिरहेको चाहिँ। अनि त्यही हो, भर्खर फ्री भएको, दिदीहरूको के गर्दैछ दिदीहरूले, के गर्दैछ हेरौँ तल गएर। गयो गाइस, थाक्यो। त्यही हो। भाइ लु आऊ, जाऊ त तिमी माथि। भर्खर पछि बिमारी केटा अरे। खाना खायो?
हजुर दा, खाएँ।
लु जाऊ छिटो माथि। हाम्रो दिदीहरूले के गर्दैछ? कस्तो बनाएछ म्यामले? आजको त म्यामले पो बनाएको त खाना। हेलो, कतिको थाक्यो आज? आम्बो, के भयो, अन्धकार पो भइदियो त हौ।
भोलि आइरहनु गर्नु होइन, दुईटा रुम।
भरे गेस्ट आयो भने चाहिँ नि, फेरि भरे गेस्ट आयो भने चाहिँ नि।
भरे गेस्ट आयो भने चाहिँ किचन धोयो भनिदिनु।
ए, कपिराइट आउँछ यहाँनिर फेरि, गेला गर्दै रहेछ। ल दिदी, म गएँ, खाना म्यामहरूलाई पठाइदिन्छु, खाना खानु। दिदी भएन, सकेन तपाईँहरूको? ला, यहाँ त बाङबुङ बनाएछ त यिनीहरूले त अन्त। यहाँ त गाइस बाङबुङ बनाएछ। अम्बो।
तल छ त्यो उयो गर्नुपर्छ, देखाउनुपर्छ। यिनीहरू त बाङ्गो तल पनि बाङ्गो बनायो क्या हौ। हेर्नु है। छैन, माथि पनि हेर्नुपर्छ एकचोटि। बाङ्गो बनाएको छ म्याम। यहाँ त ऊ हेर्नु न। ए तपाईँ
हेलो, कहाँ हुनुहुन्छ?
कता लुक्नु म तपाईँ आउनु भन्दैन भनेको।
हँ? ल आउनु खाना खानु, डल्लै फुटाएछ यहाँनिर।
म माथि आशीलाई भन्नु आउँछु ल म्याम, आशीलाई भन्नु आउँदैछु। अय्या त्यही हो, अब यहाँबाट फुत्तै हिँड्छु ब्याकडोरबाट। म चाहिँ ब्याकडोर, हाम्रो यो चाहिँ ब्याकडोर हो। त्यही हो, अन्त चाहिँ त्यही हो। यहाँ आइपुग्यो।
एकैछिन।
भोक लाग्यो कि गाइस? मलाई चाहिँ एकदम भोक लाग्यो हो, भात पनि लिँदैन।
भिडियो पठाउनु एकैछिन त।
ल अहिले भेटौँ गाइस। क्या खतरा हेरेको दिदीले चाहिँ हो, बुइ खतरा हेरेको दिदीले चाहिँ पर लुक्नुहुँदैछ हो। अब थाकेर हत्तु भइरहेको छ नि त गाइस। त्यो फ्ल्यास लाइट अन भयो भने चाहिँ अघि अन्धेरो भएको थियो। त्यही हो, के भन्दै आयो भाइ भन्नु न, आयो देखाउँदिनँ तपाईँहरूलाई दाजु त म त। यहाँ चाहिँ छोटो बसेको छु। कहाँ गयो यो प्रशान्त? घर गयो? त्यही हो, हाम्रो दिदी त पहिल्यै पहिल्यै देखाइदिन्छु तपाईँलाई, एकदम मेरो एकदम हाम्रो दुईजनाको वार भइरहेछ वार।
यहाँ हामीले मात्रै देखेको छ है, यहाँ भ्लगरले चाहिँ हामीलाई मात्रै देखेको छ।
अल्छे भ्लगर अरे कस्तो थाकिरहेको छ आम्बो, ढाड दुखिसक्यो।
अघि मैले त्यत्रो बोलाएको कि साग नकिन, साग नकिन यहाँ छ भनेको सुन्यो?
ढाड पड्काइदिनु आउँदैन, ढाड पड्काइदिनु यसो लुक्दैछ।
के भने मैले म हाँस्दै बोलिबस्छु। साग यहाँ छ नकिन भनेको पनि मुखै दुख्दैन।
कहिले त्यो गेस्टको लागि हो, हाम्रो लागि होइन, गेस्टको लागि हो,
अघि मैले बोलाइनँ त्यो साग।
उनीहरूलाई
बिटा,
गेस्टको लागि हो।
चन्दाले पनि साह्रो माथि
पर्सनल मागिहाल्छ नि त्यो त, गेस्टको लागि त किन खिलाउनु होइन?
चन्दाको चर्कीमा छ नि, चन्दाको पारा
त्यही कारण बोल्नु भएको तपाईँले। ए सरी नि त, अब नेक्स्ट टाइम लान्छु नि त है। त्यो चाहिँ पर्सनल खानु लागि
कहाँको साग हो
आज डल्लै बाढी नै।
त्यो अब हामी लगेर हामीले खाने भए पो हो कि र भन्नु है।
भन्नु? भाइ, कहाँको साग हो त्यो त?
यो साग चाहिँ कहाँको भने,
अहिले हामीले कस्तो मिठो गरेको त्यो किनेको
यो साग चाहिँ हाम्रो दाजुको अस्ट्रेलियाको, नेपाल हो, नेपालको। दामी छ नि साग, त्यत्रो पत्ता दामी दामी पत्ता भएको हो। अघि मैले साग किन्दै थिएँ, दादा रिसाउनु भएको छ दाजु, हाम्रो दादा, मैले उता भइबाट साग किनेँ भनेर।
फरेनमा खाए जस्तो लाग्यो नि आज।
अनि यो दुइटा यहाँ छ फेरि हो मामु है, आइहाल्यो अब दुईटा निस्किन।
खुट्टा खाँदै लाटो काँचो घाँस, ए घाँस अरे साग।
अब
खाना उठ्नुपर्छ के जस्तो त।
राम्रो सब्जी खाँदैन।
हाम्रो दिदीसँग त एकदम दुश्मनी भइरहेको छ हो, दिदी भाइको एकदम अब वार। आजको टपिक त्यही हो, आजको टपिक त्यही हो कि दिदी भाइको वार।
मायालुले धोका दिएन नि।
तपाईँलाई मायाले, तपाईँको मायाले धोका दिएको, दिदीलाई दिदीको मायाले धोका दियो अरे हो दिदीको। त्यही हो, भात खानु जाँदैछु अब चाहिँ, भात खाएर उयो गर्छु हो। त्यो अहिले गर्छु म है गाइस, भात सात खान्छु अनि गर्छु है भ्लग। त्यति भन्दै अहिले गर्छु है, अहिले गर्छु। अन्त दिदी नहाल्नु, यता हेर्नु न अलिकति, यस्तो सेतो थियो दिदीले हो। आम्मामामामा, काम चाहिँ गर्छ हाम्रो दिदीले। होइन गाइस, यस्तो थियो हो, यस्तो कलरको थियो हो। खोइ हात छुनु त दिएँ अलिकति, यस्तो कलरको थियो होइन, यो सेतो भयो। बहुत काम चलिरहेछ। तपाईँ देख्नु नि
पल्टो दिन्न त, पल्टो अन्डा चलाउने ला हो।
पल्टो के पल्टो चाहिँ फेरि अन्डा बनाइदिनु सबैले।
अन्डा बनाइदिन्छु पल्टाउने।
पल्टो कि पल्टो भन्छ के पल्टो पल्टो अब पल्टो कि पल्टो भन्छ भाइले, के पल्टो पल्टो। आज त दोकान पनि गएको गएको एकैतालमा त्यो क्रुसिफिक्स पनि एकैतालमा गरेको हुन्छ कि म्याम? आज त बिलै जाँदा 3-4 बार बिल भइसक्यो, एकैचोटि गर्नुपर्छ नि भन्थ्यो होला हो।
नगर न अब।
हेलो।
हालिदिनु हालिदिनुहोस् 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 हालिदिनुहोस्। तर अनुहार देखाउँदिनँ नि त क्यामेरामा।
राम्रो यत्रो अनुहार देखेर क्यामेरा मनाएको।
क्यामेरामा म देखाउँदिनँ नि त अनुहार।
हाम्रो उयोहरूले चाहिँ सक्छ क्या उनीहरूले बोक्छ भने चाहिँ सामान बस्छ हो।
मन्दिर अनि हामी त्यो मन्दिर यहाँ
त्यति नै भन्दै गाइस खाना साना खान्छु। उहाँ चाहिँ अम्लेट बनाउँदैछ, ए सरी पोच अरे। अन्त बिहान बेग्लै अम्लेट खायो भने अलिकति ग्यास जस्तो भएको। सो त्यो हो गाइस, अहिले भेटौँ त्यति नै भन्दै। सो अहिले गर्छ है गाइस। हेरेको न अहिले यस्तो बिजी छ हाम्रो दी। त्यो गाइस अब खानापिना खतम गरिसक्छु। जाम छ गाडी गाइस यस्तो दिनहरू।
इन्सुरेन्स फेल भयो अरे, पैसा पनि दिनुपर्ने
कसको
गाडीको।
कुन चाहिँ गाडीको कुन चाहिँ सुमो हौ यो गाडी जाम?
सुमो
माम के भन्नु छ तपाईँलाई जामको बारेमा विशेष सूचना?
जामको बारेमा अब तोर्सुटी ल्याएर लगाएर खानु मात्रै बाँकी छ होइन रेसमा?
तपाईँलाई के भन्नु छ विशेष सूचना भने हजुर केही भन्नु छैन।
केही भन्नु छैन है मलाई चाहिँ।
चस्माले के भन्छ हौ अन्त दिएको चस्माले के भन्छ हौ?
पुलिस प्रशासनको भिड छ भन्दैला फेरि।
के अरे त्यस्तो डेन्जर बिजी छ कि फोनको। यो मान्छेहरूको चाहिँ फोन भत्किनुको कि त पर्किनु।
अब हिजोको जस्तै भन्नु म, अब हिजोको जस्तै भन्नु म।
हिजो
हामी फोनमा बिजी हो भने तिमी चाहिँ के गरेको हो?
मैले भ्लग गरेको हिजो के आन्सर
अन्त केमा, टिभीमा कि फोनमा? तिमी पनि फोनमै बिजी छौ, हामी पनि फोनमै बिजी छौँ।
ड्राइभर नबने पाइलट बने।
के अरे सर पाइलट अरे। हेलो म्याडम, फर्किनु भएको?
एकछिन अफ गर त।
खोइ फोनमा चलाऊ। फोनै फस्किँदैछ हौ यसको त।
फोनमा खेलाएर चाहिँ गाडी गन्दै बस्नु, जाम भइरहेछ यस्तो साह्रो, अन्त के चाहिँ गर्नु? गाडी हेर्दै बसेर आँखा दुख्नु
आज त कसम भनेको कि तपाईँलाई के अरे टिचरहरू जस्तो देखिरहेको छ।
मिस हुनु आँटेको थिएँ कि, तर भएन नि त, के गर्नु?
अब वेदर च्यालेन्ज भयो बहिनी।
गाडीको वेदर च्यालेन्ज चाहिँ के होला थाहा छ होला?
बै त्यो त भन्नु पर्दैन नि। अनि दाजु तपाईँलाई यो जामको विषयमा के भन्नु छ है? केही भन्नु छ तपाईँलाई?
छैन भन्नु।
जाम हुँदै गर्छ, म माछा काट्दै गर्छु है,
आउँदै गर्छ, म मासु काट्दै गर्छु।
अहिले गर्छु है गाइस। एकदम स्ल्याक भएर गइसकेको छ हो हाम्रो। यिनीहरूलाई सानो बनाइसकेको छ नि। के गरेको भाइ तिमीले चाहिँ जुठो खाना त कोट्टले खाइदिँदैछ भाइले हो। यस्तो मन परेको।
स्क्रिन टाइममा निकाल्दैछ।
यस्तो टाइममा बसेको होइन न भाइ, अन्त के भन्नु अब साह्रो भाइले होइन। मेनली चाहिँ यहाँ एउटा कुरा तिमीलाई म अहिले एकछिनमा भन्छु कि आसु, त्यो तिमीलाई कुरा सिटिस लाग्यो भने मलाई भन हो। म तिमीलाई भन्छु अहिले।
भाइ, हाइट कति हो तिम्रो? ल।
अमिताभ बच्चन हाइट भएको त।
5 fit 1 inch. बेसी नगरेको न।
कति?
5 फिट।
5 फिट 8 इन्च त मै छु भाइ, के भनेको? कस्तो तिमीले गरिदिएको हो? 5 फुट 8 इन्च त मै छु भाइ। यो भाइ 6 फुटहरू छ नि भाइ, 6 भाइ, 6 6 फुटहरू छ, 6.1हरू छ होला हौ म्याक्सिमम्।
6 माथि छ, 6 इन्च, 6 इन्च।
अब अनि कस्तो भयो भाइ आजको? कति दिन भयो नसुतेको राम्ररी भनिदेऊ न भाइ।
भइदियो 2-3 दिन नसुतेको।
3 दिन भइसक्यो। भोलि बिहान बिहानै उठ्नुपर्छ भाइ। अहिले आउनु यिनीहरूले खाना खाना ढिलो, हामी खाना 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 12 12:30 1हरू बज्ने रहेछ नि भाइ।
ल, खाइदिनु ल।
खाइदिनु ल गाइस। अब एकदमै अब सब एकदमै भयो, साह्रै भयो कि अब चाहिँ खानासाना खाएर चाहिँ एकछिन अब जस्ट लाइक 4 घन्टा रेस्ट भनौँ न है, 4 घन्टा ब्रेक गरेर चाहिँ फेरि भेटौँ है गाइस।
अँ, 4 घन्टा चाहिँ रेस्ट गरौँ।
र त्यति नै भन्दै म यस्तो पो गरिदिन्छु फेरि। त्यति नै भन्दै आजको म यहीँ एन्ड गर्छु। के बोल्नु छ भाइ तिमीलाई?
खानु छ, जानु छ।
भाइको त खानु छ जान्छ भाइले निन्द्रा त साह्रो परेको छ होइन। त्यो 4 घन्टा रेस्ट गर्नुपर्छ गाइस है, नगरे पनि भएको छैन, बढ्नु सक्दैन। सो that त्यही guys, see you next vlog. Good night everyone, good night.